लाइसेन्स छैन भने त हामीले काट्छौँ भाइ, नरिसाउनु ल। दाना त मेरो अन्त कुम्फु हेरेन।
गाउँमा चाहिँ मागसम अरू बेला चाहिँ साला भाले सन्तोष भाले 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 किन्ने मान्छे आयो भने मेरो घरतिर पठाइदे है भन्थ्यो। त्यो साला चौधरी आन्टीले त मलाई त गद्दारै गरे नि।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो हाम्रो हजुरबाउ यता छ, मेरो प्यारो प्यारो कुखुराहरू यता छ, अनि मेरो बेले साइकल र कालो पोथी यता छ। ए पवने, बेले साइकल निकाल निकाल। ल आगे न पहिले के औकात में बेले साइकल निकाल। अनि मैले एउटा कुरा सोचेको छु, एउटा मेरो मनले सोचेको छ कि मेरो बर्थडे भोलि छ, मेरो भोलि वैशाख 21 गते चाहिँ मेरो बर्थडे हो होइन। सो मेरो बर्थडेमा चाहिँ मैले स्पेसल चाहिँ गिफ्ट दिनु लागिरहेको छु होइन। केही कुरा छ मेरो भाइलाई पनि होइन। मम्मीलाई त अस्ति मैले लड्डु दिइसकेँ होइन, मम्मीलाई लड्डु दिइसकेँ मैले। अब मेरो भाइलाई पनि स्पेसल केही गिफ्ट दिनु आँटिरहेको छु मैले। सो मेरो भाइको लागि चाहिँ सरप्राइजिङ र एकदम बबाल हुनेवाला छ होइन। मेरो भाइले भेले चलाउँछ, भेले त म चलाउँछु। अहिले चाहिँ म बजार जानु लागेको भेले साइकलमा, म चिया खानु जानु लागेको। अनि अरू एक्स्ट्रा मेरो काम पनि छ, म पदम दाहरू आउँदैछ, अनि त्यो दाहरूको लागि चाहिँ मैले चाहिँ के खाताहरू पनि मैले रेडी गर्नुपर्ने छ होइन। किनकि अस्ति मलाई खाताहरू लगाइदियो होइन, अब मैले पनि लगाइदिने मेरो पनि बेला आइसक्यो। सो म पनि अब हिँडेको म लाउनलाई होइन भेले साइकलमा, किनकि यसमा हुन्छ नि त, यसमा चिल हुन्छ नि त। मलाई भेले साइकलमा हिँड्दाखेरि त मैले एकदम फ्रेस महसुस पनि गर्छु र यो साइकल भनेको एकदम बबाल साइकल हो होइन। सो यो फुचीहरूलाई हेर्नु, अब यो म यिनीहरूलाई स्पिडले नै यसो गरेर नागिदिन्छु यिनीहरूलाई। अब यो साइकलै भनेको चाहिँ यस्तो छ कि अन्त अब स्पिड कुदिहाल्छ। हाम्रो पार्टीहरू होइन, यिनीहरू पार्टी चलिरहेको छ होइन, एकदम सब यहाँ पैसा खर्च गरेर धुमधाम गरिरहेको छ। यिनीहरू पार्टी सार्टी चलिरहेको छ। एमाले काङ्ग्रेस के हो मलाई थाहा छैन होइन, तर जित्ने भनेको सबै, अब जित्ने भनेको चाहिँ हलो पार्टीले हो, मलाई त्यति कुरा चाहिँ थाहा छ होइन। जे होस् एकदम चिल भइरहेछ। अब यो पार्टीहरूमा हिँड्ने भन्दा पनि पार्टीहरूमा पार्टी खानु चाहिँ जाने मेरो पनि एउटा ठुलो धोको छ। तर साला मलाई त सबैले चिन्छ, किनकि प्रिदेव जोशी is famous, म फेमस भइसकेँ हो त। यो सब गर्नु सकेको सिफ्ट बेले साइकलले हो। हा, त्यो त मान्नुहुन्छ नि तपाईँहरू पनि। मेरो साथी चाहिँ त्यो अगाडि छ र साथीसँग चाहिँ म चाहिँ चिया खानुको लागि बजार जान्छु। चिया खानु साथसाथै अरू काम पनि गर्छु। सुरुमा चाहिँ चिया खानु जानु पऱ्यो होइन। सो मेरो आइसकेँ, यो अगाडि छ मेरो साथीको मोटरसाइकल हो यो। एउटै हातले रनका मारिन्छ आफू चाहिँ। चिया त यतैतिर खाएर जाँदा पनि हुन्छ, किनकि यतातिर छेत्री बाहुनको पसल खुलिसकेको छ। ओहो, ल यतातिर मैले मेरो साइकललाई पार गरिदिउँ। लडिहाल्यो साइकलै। पार्टीमा नजानु भएको आन्टी?
जाने बाबु, अब हिँड्न लाग्यो।
जाने होइन आन्टी त गोल्डी हो, गोल्डी गोल्डी सुन्नै सुन लाउनु भएको त आन्टी।
कहाँ सुन लगाएको छु,
सो मेरो चाहिँ यो दराज हो होइन, मेरो दराज पनि रेडी भइसकेको छ यहाँ। यसको कति पैसा हो तपाईँ? ए न, हामीहरू दुईजनाको कुरा अलिकति डिस्काउन्ट दिनुहुन्छ होला होइन, छोरीलाई डिस्काउन्ट दिनुहुन्छ।
छोरोलाई दिइहाल्छु नि त।
अनि त्यसमा हामी यो भ्लग्समा चाहिँ नो नो सरी सरी हामी भन्न सकेनौँ है त। सो अहिले चाहिँ मेरो साथी चाहिँ पैसा रोकडा लिनुलाई घर गएको छ होइन, अहिले आउँछ रोकडा लिएर, अनि त्यस पछाडि हामी बजारको लागि निस्किन्छौँ यहाँबाट। सो अहिले चाहिँ हामी हिँडिसक्यौँ होइन। ओहो, भेले साइकल पनि यहाँ छ। अहिले चाहिँ हामीले यस्तो गरेर चढ्नुपर्ने हुन्छ होइन। सो मैले चाहिँ मेरो बाइकलाई चाहिँ मैले गिफ्ट दिने चाहिँ मेरो भोलि मेरो बर्थडे हो र मेरो भोलि बर्थडेमा चाहिँ मेरो भाइलाई मेरो मैले चलेर आएको बाइक चाहिँ म स्पोर्ट्स चाहिँ मैले गिफ्ट दिन आँटेको होइन। अब चलाओस् न त भाइले, अब के गर्नु त नि होइन। मलाई त मन पर्दैन क्या त्यस्तो साह्रो, म ड्रिम पनि थिएन खास भन्नुपर्दा मेरो बाइक जस्ट बेसिक निड्सको लागि सबै साथीहरूले यो मान्छेले किनेर मैले डाँडोले किने अब खास भन्नुपर्दाखेरि होइन, हल्का हुन्छ नि त। मेरो घर अगाडि आउने अनि मलाई नचढाउने अनि त्यस्तो गरे पछाडि त म किन्नु परेन, किनिदिएको। अहिले त ए उसको बाइकै 4 दिन लाँदा पनि दिन्छ। गाँड घोट्ने एउटा, गाँड शीतल बनाउने एउटा, गाँड घोट्ने म अनि गाँड शीतल बनाउने हाम्रो बाउ र मेरो भाइ अब हुने भयो। त्यस्तो हुने भयो के हुन्छ नि। अरूको चाहिँ के हुन्छ भने प्रायः जस्तो भनौँ न, अरू धेरैको त त्यस्तो नभए पनि प्रायः जस्तो मान्छेहरूको के हुन्छ भने हुन्छ नि, बाउले गाँड घोट्छ, छोराहरूले चाक शीतल बनाउँछ। अहिले चाहिँ अब हुन्छ नि, अब बाउले चाक शीतल, मेरो चाहिँ के हुन्छ भने बाउले चाक शीतल बनायो, बनाइदिएको मैले, बाउले त्यस्तो रिक्वेस्ट गराएको थिएन मलाई बनाउन, मेरो खुसीले बनाइदिएको। जस्ट मेरो बाउको चाक शीतलमै मेरो पनि चाक, मेरो चाहिँ एकदम मेरो पनि चाक शीतल भएको हो खास भन्नुपर्दाखेरि होइन। मलाई खुसी छ नि त, मैले बुवालाई गरिदिएर बुवाहरू खुसी छ, मेरो फ्यामिली खुसी भएन भने म खुसी हुन्छु। सो मेरो मम्मी त अति नै खुसी छ अहिले, मेरो भाइलाई पनि खुसी बनाउनु पर्ने छ।
कता जाने?
हामी उतातिर जान्छौँ, हिजोको स्टल चाहिँ हिजोको चाहिँ हामीलाई एकदम मनै छुएर आयो, मनै मजाले मजा आयो क्या हामीलाई होइन। हिजो चाहिँ हामीले चिया खाएकोले हामीले त्यसरी यतातिर जाँदैछौँ। भोट हलोमा है ब्रो, भोट हलोमा होइन, भन्नु त पऱ्यो नि, फर्काउनु पऱ्यो नि आखिरमा त्यो गाँडगुलेती पार्टीहरूले गर्ने केही होइन।
हुन त मलाई त्यो गाडगुले त्यो पार्टीहरूको बारेमा पनि मलाई केही थाहा छैन। हामीलाई चिया र सुट्टाको बारेमा थाहा छ, अनि भेले साइकलको बारेमा थाहा छ र आफ्नो लाइफको बारेमा थाहा छ होइन। यतातिर भोटको कुरा गरौँ, भोट हलोमा भन्दै जानु पऱ्यो क्या।
यता
फेरि यो गिटीहरू यो खाल्टाखुल्टीमा चाहिँ साइकलले चाक दह्रो दुखाइदिने क्या।
यताको पर्दैन, यता
दिदी भोट केमा भन्नु त? भोट हलोमा हाल्नु ल। तर आजकल चाहिँ भोटले पैसाले भोट किन्न खोज्यो भने चाहिँ पैसा खाइदिएर भोट नहालिदिने खालको मान्छेहरू जन्मेको छन् होइन।
यता
जस्तै मै कुरा गरेँ, मलाई पनि भोट हालिदिनु फल्ला भनेको हुन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस् भने अनि ढुक्क भएर बस्छ त्यो, अनि गाडगुले हानिदियो होइन। सो हामी फेरि हिजोको ठाउँमा आइपुग्यौँ। यो चियाले त मलाई मोहनी नै लगायो त दाइ, चियाले त मलाई मोहनी नै लगायो त, म त आइपुगेँ फेरि टुप्लुक्क बनाएर 2 कप।
ठिक छ त बाबु, एकदम राम्रो। ल ल भाइहरूलाई चिया बनाइदेऊ एकदम राम्रो। बिहानको शुभ बिहानीमा अब दारू चाहिँ नदेऊ होइन।
दारू सारू खाइँदैन, चिया सिया खाइन्छ होइन। अनि हिजोको भिडियो भर्खर घरबाट हालेर आएँ म, हेर्नु भएन तपाईँले?
ल ठिक।
वाइफाई छैन तपाईँकोमा?
वाइफाई त छ, पैसा हाल्न सकिएको छैन।
ल डाटा तानेर तपाईँहरूलाई भए पनि देखाउने मेरो जिम्मा भयो। ल सो अहिले चाहिँ हामी यहाँ बस्यौँ होइन।
ल ठिक छ ल।
अब सुट्टा चाहिँ मार्नै पर्यो, के गर्नु त होइन। सुट्टा दिनु दिदी, सुट्टा।
के दिनु? के हो सुट्टा भनेको?
ल तपाईँहरू त दिदीहरू त भ्लगै नहेर्ने रहेछ मेरो त। सुट्टा भनेको ट्याक ट्याक क्या त्यो हुन्छ नि वाला त्यो होइन। सो अब सुट्टा चाहिँ अब भिडियोमा नदेखाऊँ होइन, यताबाट चुसुक्क भनेर लुकी लुकी अब लिइहाल्ने, अम्लामा हालिदिनु त। ल पाइलट लिएको होइन, किनकि पाइलट मेरो my best, किनकि यो सस्तोमा पनि पाउँछ र एकदम बेटर पनि हुन्छ। चिया पनि आइसक्यो, 50 रुपियाँ पैसा हामीले तिरिसक्यौँ। अब हामीले चाहिँ अब निस्किन आँटेको यहाँबाट। अब यहाँबाट निस्केपछि सिधै बजार जान्छौँ। बजारमा गएर चाहिँ हामीले चाहिँ के गर्नुहुन्छ ल दाइ हामी निस्क्यौँ है त।
हस् बाबु, गुड नाइट।
ल अब हामी चाहिँ बजारमा गएर सिधै अब खाताहरू पनि लिएर आउनुपर्ने छ, किनकि पदम दाइहरू आउँदैछ नि त। पदम दाइहरूले अस्ति मेरो लागि ठुलो व्यवस्था गरेर उहाँ जाँदाखेरि मसँग खाता पनि थिएन, म हल्का पोपट भएँ होइन। तर म धरानमा व्यवस्था गर्नेवाला पनि थिइनँ कि, किनकि त्यो धरान भनेको अलिकति परको ठाउँ हो नि त। मेरो आफ्नो ठाउँमा आए पछाडि चाहिँ मैले चाहिँ मेरो ठाउँमा पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ। सो अहिले व्यवस्थाको लागि हिँड्दैछु होइन। हेलो ब्रदर, म चाहिँ गाँडा हानिदिएको नि मलाई त, म चाहिँ बोल्दा बोल्दा बोलाउँदा पनि बोलेन, भाउ खोजेको नि त्यत्तिकैमा हेलो ब्रदर भन्दा पनि बोल्दैन साला, फर्काउँ कि क्या हो, ज्याङ्गो छ मलाई नै हानिदियो भने होइन। सो त्यसैले हामी त्यो पछाडिको पङ्गा लिँदैनौँ होइन, अगाडितिर हामी लाग्छौँ, अगाडि हाम्रो यात्रातिर हामी लाग्दैछौँ। ल ल ल ब्रदर ल। सो मैले भनेको थिएँ नि दुई तिनवटा पार्टीहरू त मैले अहिले नै देख्छु। यता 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 हाम्रो त्यो ठाउँ पनि आइसक्यो, हामीले लिने। मैले चाहिँ के गरेँ भने यस्तो छ मेरो अगाडिको यो फोटोहरू भयो यो होइन, यो चाहिँ मैले दाइलाई गिफ्ट दिन आँटेको। अनि यो अझै एउटा बनाइदिनु न, यो अहिलेको अहिले बनाइदिनु, अहिलेको 5 मिनट मेरो अगाडि।
हस्, ओके, एकदम 91को स्पिडमा हुन्छ।
ओके भाइ, तिमी मेरो भ्लग हेर्दैनौ?
हेर्छु।
सो यो चाहिँ खाता भयो होइन, यसलाई चाहिँ यो अलिक राम्रो खालको यही हो दाइ, एकदम ब्रान्डेड तरिकाको।
ढाका खादा भन्छ, एकदम राम्रो ढाका खादा।
सो अनि इन्डियाको मान्छेहरू आए पछाडि चाहिँ सिक्किमको दाइहरू हो नि त, इन्डियन हो नि त खास भन्नुपर्दाखेरि त होइन। अन्त नेपाली ल्याङ्ग्वेज बोले पनि इन्डियन हो, उनीहरूलाई चाहिँ हामीले नेपालकै दिनुपर्ने हुन्छ होइन। यहाँ फोटोहरू बन्दैछ, एडिटिङहरू हुँदैछ। यो तपाईँको के पार्टी हो यो?
गिलासमा भोट हाल्ने कता भन्ने छ रक्सी?
काङ्ग्रेस,
यो के अरे राष्ट्रिय जनमोर्चा पार्टी
राष्ट्रिय जनमती भनेको चाहिँ यो काङ्ग्रेस, दुईवटा
काङ्ग्रेस हो। हाम्रो चाहिँ के अरे अर्कै राष्ट्रिय जनमोर्चा भनेको तपाईँको अब चित्रबहादुर केसी पार्टी।
चित्र केसी पार्टी भनेको यो कुनै पार्टीमा पर्छ कि पर्दैन भन्ने पो हो त। काङ्ग्रेस, एमाले पार्टी अनि एउटा हलो पार्टी हुन्छ होइन भन्नु त।
म भनिदिन्छु, भन्नु त के
तिनवटा पार्टी बाहेक यो तिनवटा पार्टी, एउटा हलो पार्टी अनि एउटा काङ्ग्रेस पार्टी अनि एउटा एमाले पार्टी अनि माओवादी पार्टी, चारवटा पार्टी मात्र मलाई थाहा छ। यो पार्टीको चाहिँ मैले किन त नाम थाहा नभएको भने यसले यो पार्टीले चाहिँ खासै केही गरेको त्यस्तो चाहिँ नभएर चाहिँ मलाई थाहा नभएको होला सायद होइन। नत्र फेमस चाहियो नि त एकदम, मतलब हुन्छ नि त कि केही गर्नु पऱ्यो कि केही बिगार्नु पऱ्यो नि त होइन थाहा पाउनुको लागि त।
यस्तो हो,
त्यो यो दुइटामा एउटा केही परेन क्या हो।
यस्तो भनिदिन्छु म तपाईँलाई, एउटा भनिदिन्छु।
हजुर
राष्ट्रिय जनमोर्चाले हिजो सरकारमा बस्दै गर्दा पनि तपाईँको चाहिँ त्यो बेला कुनै पनि बिगार नगरेको हुनाले कसैले नथाहा पाएको होला।
मैले सुने। सो तपाईँहरूले अलिअलि तपाईँहरूले पनि थाहा छ, 90% चाहिँ केही बुझ्नुहुन्न, 10%ले बुझ्नुभयो भने चाहिँ ठिकै छ होइन।
हाम्रो फेरि चुनाव चिन्ह, हाम्रो चुनाव चिन्ह गिलास हो, चिया खाने गिलास हो,
हजुर यो गठबन्धन सठबन्धनको बारेमा केही थाहा छैन। जे होस् म पनि अलिकति चुनाव चलिरहेको छ नि त, चुनाव चलेको खण्डमा चाहिँ यसो म पनि केही बुझिदिउँ न भनेर होइन यसो आइदिएको। अब मैले हुन त केही बुझिनँ होइन। जस कलम पार्टी ए चिया पार्टी रहेछ यो होइन, थाहा पाइयो चिया पार्टी। सो हामीले चाहिँ भर्खरै चिया खाएर आएको, चिया पार्टी होइन हो सर, चिया पार्टी,
गिलास साफ हजुर।
चिया गिलास साफ चिया पार्टी। सो my favourite भनेको एकदम मेरो फेभरेट भनेको चिया हो होइन। सो चिया पार्टी रहेछ, तर उहाँहरू चाहिँ मेरो फेभरेट पर्नु भएन। सो हामीले यत्रो यत्रो प्याकिङ गरिसक्यौँ होइन, अब जाने हो घरतिर। मेरो भेले साइकल यहाँ छ। उयोलाई त मैले यो त मेरै साथी हो त, उ त्यो कालो कलौटी। सो यता गएर योसँग कुराकानी गरौँ न। त कहाँ हिँड्ने कि
कन्टेनर लिन आएको। तँलाई मोमो ल्याइदिन्छु।
त? बम पुलिस लागिनस् त? लागिनस्?
जानु पर्दैन आफू।
यसको यो सँगै यो चाहिँ हाम्रो हामीदेखिको अलिकति लास्टमा सिटमा बस्छ अनि यसले चाहिँ हामीलाई दह्रो कुट्थ्यो क्या, खेल्छेस्।
Single single.
यसले चाहिँ हामीलाई पहिले धेरै कुट्थ्यो कि यो चौधरी हो नि त, यसले हामीलाई हामी चाहिँ दुब्लो थियौँ होइन, अनि यिनीहरूले चाहिँ हामीलाई दह्रो कुट्थ्यो। अनि एक दिन चाहिँ हामीले यिनीहरूलाई धुलो हानेको होइन, खास भन्नुपर्दा यसको ब्याग पनि फालिदिएको हामीले, जहिले कुट्ने अत्याचार भयो। अनि एक दिन त दारू पानी हानेर आएर चाहिँ हामीले यिनीहरूलाई नै धुलो हानिदिएको होइन। त्यस पछाडि चाहिँ यसले मलाई कहिले पनि हान्नु सकेन। ओ मेरो झोला समात्दियो त हात साथ मिलाउनु पऱ्यो नि त मैले त।
भाइरल भाइ के छ? साइकल समातेको
हेलो सर, यो ब्रो चाहिँ बोल्दैन है, मैले भनेको थिएँ नि बम बम भाइको जेठा दाइ क्या, मतलब उहाँ चाहिँ बोल्नुहुन्न, ब्रोदर आइसक्रिम बेच्नुहुन्छ होइन, पैसाहरू टोटली चिन्नुहुन्छ होइन, नखाने नखाने नो नो।
अनि यहाँ यता ओ टिकटकमा भाइरल भाइ, हाम्रो भाइरल भाइ है ऊ चाहिँ होइन।
हाम्रो ओभर भाइरल हो यो ब्रो चाहिँ, अहिले एकदम फेमस भइरहेछ होइन। सो निस्क्यौँ हामी, मिटअप भइसक्यो है। सर पनि केही बोलिदिनु भने मेरो ब्लग्समा?
म के बोल्नु र भाइ, तिम्रो ब्लग्स हेरिरहेको छु होइन, राम्रो छ, धेरै लाइक भ्युजहरू गइरहेको छ होइन, राम्रो लाग्छ,
हजुर हजुर, राम्रो लाग्छ, हेर्नुहुन्छ मेरो ब्लग्स?
हेरिरहेको छु।
तथ्य जे छ त्यही बोल्ने हो।
सो मलाई चाहिँ के कुरामा मलाई चाहिँ खुसी लाग्छ भने होइन, अब तपाईँहरू जस्तो मान्छेहरू हुन्छ नि, अलिकति एजेड मान्छेहरूले पनि मेरो भ्लग्स हेरेर मन पराइदिनुहुन्छ होइन, अनि त्यतिखेर चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ क्या होइन।
हो हो, हेर्छु कहिले काहीँ हेर्छु, राम्रो लाग्छ।
हेरिराख्नु भएको छ मेरो भ्लग्सहरू? म कहिलेकाहीँ बाइक लिएर आउँदाखेरि मेरो चिट नकाटिदिनु है सर।
लाइसेन्स त भइसक्यो होइन तिम्रो?
ल ए लाइसेन्स साइसेन्स
अनि लाइसेन्स हुने मान्छेले कसरी चिट काट्नु त मैले यार?
मसँग लाइसेन्स खास भन्नुपर्दाखेरि मैले बनाएकै छैन लाइसेन्स।
लाइसेन्स छैन भने त हामीले काट्छौँ भाइ, नरिसाउनु ल,
काट्छ हुन्छ हुन्छ, ढुक्क भएर बस्नु, तपाईँको छेउमा म आउँदिनँ।
मेरो छेउमा नआउनु ल, लाइसेन्स नभएको मान्छे चाहिँ।
डेली भ्लग छ होइन, साइकलमा बजार चिया खान आउँछु जहिले म। मैले बाइक चाहिँ मेरो भाइलाई दिएको,
दाइ
मेरो आफ्नो काम छ भाइ। ल भाइ हामी लाग्छ भाइ त। अहिले चाहिँ हामी जाँदैछौँ, हामीले चाहिँ त्यहाँ ट्राफिक सरहरूसँग पनि कुरा गरेँ, अनि मलाई चाहिँ यसो कुरा गर्दाखेरि चाहिँ चिट काट्दैन कि भनेर भनेको होइन, चिट काटिदिने रहेछ होइन। अब त्यसैले अब मलाई त बालै फरर नि त, किनकि म त साइकलमा आउँछु, साइकलमा म त यसो यसो यसै गरेर हिँडिदिन्छु, कसले चिट काट्दो रहेछ हेरौँ त, चारजना साइकलमा बोकेर हिँडिदिन्छु, कसले चिट काट्दो रहेछ होइन, कसको दम छ म हात छोडेर साइकल हाँकिदिन्छु होइन, कसको दम छ मलाई चिट काट्ने,
मेन चोकमा गएर रोकिदिने, मेन चोकमा। त्यही त, साइकलमा गएर मेन चोकमा रोकिदिने हो।
म यसो गरेर हिँडिदिन्छु साइकल चलाएर होइन, कसको दम छ मलाई चिट काट्ने, आओ हो कि भन त।
काट, मेन चोकमा जाने हो, मेन चोक साइकलमा
हेलो। सो अहिले चाहिँ म घर जाँदैछु, घरमा गएर चाहिँ मैले मासु भात त खान मिल्दैन, किनकि म हल्का भए पनि बिरामी छु, मुख त बार्नु पऱ्यो नि त, नत्र फेरि म सुइकेँ भने मेरो युट्युब च्यानल कसले चलाउँछ होला, यत्रो मेरो प्यारो प्यारो अडियन्सहरूलाई कसले इन्टरटेनमेन्ट गर्छ होला होइन। So I love you all.
मनैदेखि।
मनैदेखि एकदम धेरै के। पदम दाईहरू आउँदै हुनुहुन्छ, पदम दाईको लागि स्वागतको लागि यो हल्का यो स्वागत भन्दा पनि त्यो एउटा खाता लगाइदिने त हो नि। चाहिँ आइसक्नु भयो हाम्रो घरमा, दाईहरू गाडीमा हुनुहुन्छ, गाडीमा गएर सुट गरिदिउँ न त होइन। ओहो ओहो ओहो, हेलो हेलो हेलो, के छ दोस्त? ओ दाजु कहाँ जानुभयो अरू अरू दाईहरू? ए मैया आउनु। ए एकदम मलाई उस्तै खुसी लाग्यो होइन।
एकदम खुसी लाग्यो भाइ।
ओ बाउ साहेब, हामी त अस्ति पनि भेट्यो होइन।
एसएस एकदम
खोइ हाम्रो खोइ त रिग्रेटवाला दाइको त जानुभयो त होइन।
ह्यान्डसम देख्दैछ त हौ प्रिदेवलाल।
बड चस्मा लगाएको छु नि त होइन।
आँखाको हो।
अँ आँखा साला हिलो पसेर धुलो पसेर मेरो गाँडगुलेती भइहाल्यो नि अस्ति।
नमस्कार भाइ, फाइनली आइपुग्यो।
ल जाम, उयो मेरो घर हो दाइ होइन, यो अगाडिको
कुन चाहिँ उतापट्टिको? अस्ति कहाँ बनाउँदै थियो त तिम्रो?
यही माथि बनाएर चमकदार बनाइसकेको।
ए
सो अब दाइहरूलाई लिएर आउनु दाइ, जाऊँ माथि रुममै। सो अब चाहिँ मैले दाइहरूलाई लिएर जान आँटेको। ऊ दाइ छेत्री आन्टी खोज्दैन हुन्थेन?
नमस्कार छेत्रिनी आन्टी।
ल ल ल छेत्री आन्टी ल ल दाइ हुनुहुन्छ है त, चिन्नुहुन्छ नि तपाईँ त, मैले भनेको थिएँ नि त बिहान रिग्रेट
कहाँ भन्नुभयो तपाईँले?
एउटा दाइहरू आउँदैछ त भनेको थिएँ नि मैले।
छेत्रिनी आन्टीले नि क्यामेरामा तपाईँ भन्दै
अनि के तपाईँ नै भन्छु त म सबैलाई।
छेत्रिनी आन्टीको बाँकी तिर्दैछ भाइले।
यो भाइले तिरो सबै तिरो, अहिले चाहिँ तिरो, अहिले चाहिँ सबै तिरो।
ए ल
अब आनन्द लाग्यो सुनेर।
अनि
ल जाम जाम जाम, सिक्किमबाट आएको नि त हौ।
कहाँबाट आउनुभएको भाइहरू?
यो आन्टीले मेरो भ्लगै हेर्दैन कि, कस्तो लिचड खालको छ। काटी ठोके टाँस्नको लागि अनि एउटा दाइहरूलाई ल्याइदिएको है।
thank you भाइ, thank you so much.
Thank you, thank you.
मलाई पनि भाइरल बनाएर काठमाडौँ बोलाउने हो यहाँ फोटो खिच्दा।
अब सिक्किम पुऱ्याउनु आँटेको भाइरल बनाएर तपाईँ काठमाडौँ कुरा गर्नु आउनु न।
यहाँ बिचमा बिचमा बिचमा।
यो बेले साइकल त्रिदेव जोशीको रेयर आइटम दाइ, आयो मजाले भेट्नुहुन्छ।
म त भेट्छु के यो
दाइको दाना चाहिँ फुट्ला होइन,
दाना त मेरो। अन्त कुम्फू हेरेन
ढुङ्गा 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 तानेर दह्रो भएछ होइन।
यो ढुङ्गा त मैले कोइरीमा काम पाएको, अन्त मार्तोलको बदली यही चलाउनु भनेर। अम्बो यो भेलेमा कसरी कुदायो होला?
दाइले फेरि मेरो हेर्लाई त्यो डन्ठे बङ्गाइदियो भने हतौडाले। गाउँमा चाहिँ माग्छौँ अरू बेला चाहिँ साला भाले सन्तोष भाले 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 किन्ने मान्छे आयो भने मेरो घरतिर पठाइदिए है भन्थ्यो। त्यो साला चौधरी आन्टीले त मलाई त गद्दारै गऱ्यो नि, त्यो मन्दिरको आमाले त मलाई मतलब हुन्छ नि ओभर गद्दार गरे हो क्या मलाई। अस्ति भाले छ भन्थ्यो होइन, ढुक्क भएर बसेको, हिजोसम्म पनि भाले छ भन्थ्यो होइन।
ए यो
फाइनल्ली हामीले चाहिँ भाले भेटिसक्यौँ होइन। अब यसलाई चाहिँ अब भ्लग त बनाउनु पऱ्यो नि त आन्टी, भ्लग त बनाउनु पऱ्यो नि त, भाले लिनु आएको।
ब्लगै बनाएको फेरि।
फाइनल्ली तामाङनी आन्टीहरूकोमा चाहिँ हामीले भाले भेटिसक्यौँ है। भाले चाहिँ उयही हो भाले, यही कडकनाथ थिएन त्यो कालो रातो भाले, दामी खालको भाले अरे, छिप्पेको भाले अरे। यसलाई चाहिँ अब हामीले चाहिँ लगेर पकाएर खानुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ दाइहरूलाई। सो अहिले भाले रिजर्भ हानिसकेँ मैले यहाँ। अब हामी चाहिँ घर जाँदैछौँ किनकि अहिले साँझ पर्छ नि त। साँझ परे पछाडि चाहिँ हामीले चाहिँ अहिले भाले बैना मारिसकेको हामीले, भाले मतलब भाले उधारो बैना मारेको होइन। अहिले एकछिनमा चाहिँ पैसा ल्याइदिन्छौँ। अगाडि पनि भाले चाहिँ यसलाई नै उठाएर पो हिँडिदिउँ कि क्या हो यसलाई।
यसलाई लानुपर्छ।
फेरि हाम्रो सरको घर हो यो, यस्तो गरी गरी हुन्छ नि त, लुकीवरी यस्तो गरेर वालबाट। यो भाले कसको हो सर? यो भाले यो पो कडकनाथ छ जस्तो छ त। त्यही पनि ठिकै छ, हामीले अर्कै भाले त हामीले बुकिङ गरिसक्यौँ। त्यो बुकिङ गरेको त्यो भालेलाई चाहिँ अहिले लिएर जाने हामीले खाने हो होइन। हामी चाहिँ स्विमिङ जान्छौँ त्योभन्दा अगाडि चाहिँ, अनि स्विमिङ पुल गएर चाहिँ स्विमिङमा चाहिँ गरेर चाहिँ आएर चाहिँ टक्क घरमा आउँदाखेरि चाहिँ त्यो पकाइरहेको हुन्छ होइन। गाई दाइहरूसँग चाहिँ एकचोटि स्विमिङ पुलमा स्विमिङ चड्डी लिएर चाहिँ अब स्विमिङमा गएर जम्का हानिदिनु जानु लागेको अहिले हामी होइन।
मैयाको बोयफ्रेन्डले गाडी चलाउँदैछ यहाँ।
होइन त्यो गाउँको बहिनीहरू।
ए अन्त मैया भन्छ त अन्त।
मैया भनेको त केटीहरूलाई मैया भन्छ नि त दाइ।
ए।
हामी यहाँबाट पानीबाट पौडी खेलेर पनि निस्क्यो कि अब हामी साबर लिन्छौँ, साबर लिएपछि हामी सिधा घर निस्किन्छौँ। नदिनु पछाडि सब क्रेजी सिन देखाउनु। दाइ मान्छेहरूलाई तपाईँको के अरे, तपाईँको पहिलेको के अरे एक्स कि खोइ कसले के भन्थ्यो अरे तपाईँलाई, त एक्लै भइस् तेरो कोही पनि छैन यहाँ ऊ भन्थ्यो अरे होइन त होइन।
साइकल चलाउन नसकेन।
अब त्यसको लागि यसो भनिदिउँ न त नि, यत्रो मान्छेहरू यत्रो छ नि त, क्यामेरा लिएर मान्छेहरू आइरहेछ, सेलिब्रेटी भइसक्नु भयो, अनि त्यसको लागि भनिदिउँ न त ल।
ए तैँले मलाई के भन्दिस् लु भन् त, लु भन्न लु। तैँले मलाई तेरो अगाडि केटाहरूको फोटो कसले खिच्दैन, तैँले मलाई के भन्दिस् लु भन् त। ल क्यामेरा घुमाइदेऊ त भाइ।
अब चाहिँ खानाहरू पनि रेडी भइसक्यो। सो अब खानाहरू चाहिँ खाएर चाहिँ दाइहरूलाई चाहिँ अब बिदाई गर्ने। सो हाम्रो चाहिँ यहाँ के छ भने यो लोकल झानेको होइन, यसलाई चाहिँ दाइहरूलाई व्यवस्था गरिदिने हो। ओभर बवाल छ यो चाहिँ। खानापानीहरू दाइहरूको व्यवस्था हुँदैछ है, त्रिदेव भाइले व्यवस्था गरिरहेको छ खाना पानीको होइन। अब दाइहरूको पनि खानु जाने दिन आउँदैछ। पदम दाइ तपाईँहरूकोमा खाना खाने दिनहरू पनि मेरो आउँदैछ है, सब हिसाब किताब लिन आउँछु म पनि है त।
आउँदैछ। मैले बस्ती कुरा काटेँ, आऊ डायरीमा मेन्टेन गर है।
ल ल भनेको थिएछ अरे हाम्रो केटाहरूलाई चाहिँ हुन्छ नि, हाम्रो केटाहरूले चाहिँ कहिले पनि खाता लगाइदिँदैन पदम दाई आएर भनेर, सिक्किमबाट आएर भनेर सोचिरहेको थिइस् नि होइन, भनिरहेको थिइस् नि होइन। अब लु हेर ल दाई,
ल हेर्न, ल हेर्न,
के देखिस् यो कसले लगाइदिएको देखिस् नि तँलाई रिग्रेट भयो होला होइन?
ल दाइले भन्नुहुन्छ, दाइले भन्दिनुहुन्छ ल।
तैँले के देखिस् घाँटीमा? लु केटा देखाइदेऊ त।
दाइहरू पनि जानुभयो, म चाहिँ हिजो सुतेँ होइन। सुते पछाडि म साइको भएँ, अब ओभर गलेको थिएँ नि त, स्विमिङ गएँ, यताउति गरेँ, सबै गलेँ, भाले खोज्नु गएँ। अनि म चाहिँ एकदम धेरै गलेको थिएँ, अनि म चाहिँ सटक सुति गएँ। अब आज बिहान एडिटिङ गरिदिन्छु। अब आज बिहान चाहिँ मेरो बर्थडे हो होइन, वैशाख 21 गते चाहिँ मेरो बर्थडे हो। अनि मलाई विस गरिदिनु होला। अनि thanks for watching. हजुरलाई के कस्तो लाग्यो अनि मेरो यसो भनिदिनु होला होइन। अनि नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye.